फाइनल्ली म चाहिँ धरहराभित्र इन्ट्री भइसकेँ। साढे एक घन्टा कुरेछ म चाहिँ 12:30 बजी धरहरा चढ्दैछु यहाँ देखिरहेछ, तर बबाल दामी देखिरहेछ कि यहाँबाट चाहिँ हेर्न मिल्छ। त्यो बालेन शाहले भनेको सेतो टावरभन्दा फरक नपर्ला जस्तो लाग्यो मलाई चाहिँ। खास पहिलाको धरहरा चाहिँ यो रहेछ है, यसको गोलाइ पनि एकदम सानो, काठको ढोका लगाएको, त्यस्तो बबाल दामी रहेछ। अहिले मेरो अगाडि चाहिँ धरहरा देखिसकेछ सबैले है। This is Dharahara. Hello नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म पनि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियो बनाउन जाँदैछु। आज चाहिँ मेरो स्पेसल भन्दा नि स्पेसल खालको भिडियो बन्नेवाला छ भन्दै म अहिले भिडियो स्टार्ट गर्दैछु होइन। आज म मेरो धेरै दिनको प्रतीक्षापछि होइन, धेरै दिनको सङ्घर्षपछि आज चाहिँ म काठमाडौँको धरहरा चढ्न जाँदैछु है। धेरैलाई मेरो भिडियोहरू पनि हेरिरहेको होला है, तिनीहरूलाई लगभग थाहा होला है म अहिले कहाँनिर छु भनेर है। म चाहिँ अहिले धरहरा जाँदैछु। मलाई चाहिँ यहाँबाट चाहिँ धरहरा म अहिले हिँडिरहेको ठाउँबाट चाहिँ म भर्खर निक्लिएको अहिले चाहिँ लगभग 4 किलोमिटर जति लाग्छ होला मलाई धरहरा पुग्नको लागि चाहिँ है। सो मैले एउटा सर धरहरा जानलाई के के गर्नुपर्छ, पहिला जस्तो प्रोसेस के छ भन्ने कुरो हो है। खास हाम्रो धरहरा चाहिँ हाम्रो संविधान दिवसको अवसर पारेर चाहिँ है धरहराको चाहिँ ओपनिङ भएको थियो है। अनि पहिला मैले सुनेअनुसार पहिलाको ओल्ड धरहरा चढ्नको लागि चाहिँ मनी एक्सपेन्ड गर्नु पर्थ्यो भने मैले पैसा तिर्नु पर्थ्यो भने अहिले चाहिँ तिर्नु पर्दैन। अब त्यहाँ सर एकचोटि भनिदिन्छु म धरहरा कसरी जाने भनेर। अब जस्तै हामी बुटोलतिरबाट, म त बुटोलबाट आइहालेँ होइन। अब हामी बुटोलबाट धरहरा चढ्न आएको छौँ भनेर डाइरेक्ट यहाँ धरहरा चढ्छु भनेर सोच्यो भने कसैले चाहिँ that is रङ है, त्यो चढ्न चाहिँ पाउँदैन। हामी जस्तै बुटोलबाट यता घुम्न आउँदैछौँ भने हामीले उही बुटोलबाटै पनि dharahara.com भनेर अनलाइन फर्म भर्न सकिन्छ है। अनलाइन फर्म भरिसकेपछि अनि हामीले डेट चुज गरेर अनि मात्र आउन पाउँछ क्या। अनि त्यहाँ अप्सनल डेट हुन्छ कि कहिले कहिले पहिले हुन्छ। मैले लगभग सेप्टेम्बरको 28-29 गते चाहिँ फर्म भरेको है। त्यतिखेर फर्म भर्दाखेरि मैले अहिले अक्टोबरको 8 तारिकमा, अक्टोबरको 8 गते मात्रै मैले के भन्छ अरे धरहरा चढ्नको लागि चाहिँ फर्म पाएको छु नि त होइन। सो त्यही भएर चाहिँ धरहरा चढ्नको लागि चाहिँ कम्तीमा पनि मिनिमम पनि 5-6 दिन अगाडि नै हामीले फर्म भर्नुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ बुधबार चाहिँ बिदा हुन्छ है। बुधबार चाहिँ हाम्रो धरहरा चाहिँ चढ्न पाउँदैन त्यहाँ चाहिँ। अनि अब बिदाको दिन त बिदा भइहाल्यो, तर शनिबार चाहिँ पाइन्छ। शनिबार चाहिँ सायद ओपनै हुन्छ होला, त्यो पनि dharahara.com अनलाइनमा हेरिसकेपछि त्यहाँ ठक्क देखाइहाल्छ है। जसरी हामीले लाइसेन्सहरूको फर्म भरिन्छ त्यसै गरी धरहराको चाहिँ हामीले फर्म भर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ धरहरामा चाहिँ हाम्रो अहिले भर्खर भर्खर स्टार्टिङ भएको हो नि त, त्यो भन्छ 3 गते भएको हो नि त। अनि यो कुरो यो व्यवस्थापन चाहिँ एकदम राम्रो छ है। तर यदि कोही अपाङ्गता छ भने त्यसोहरूलाई चाहिँ निःशुल्क त्यहाँ त्यसै दिनै चढ्न पाउँछ है। अदरवाइज अब यो धेरैलाई के समस्या चाहिँ के हुन्छ भने सबै चाहिँ स्मार्ट मान्छे चाहिँ हुँदैन है। अब बिस्तारै बिस्तारै थाहा हुन्छ। अब त्यहाँको व्यवस्था चाहिँ के हुनुपर्छ भने जस्तै म एउटा बुटोलबाट घुम्न आएँ भने अब उसलाई चाहिँ केही न केही व्यवस्थापन हुनु पऱ्यो है। त्यस्तो हुनु पऱ्यो। सबैले अनलाइनै गर्नु सक्छ भन्ने चाहिँ हुँदैन। अब कसैलाई थाहा हुन्छ कसैलाई थाहा हुँदैन। म त यतिकै बस्ने भएको भएर चाहिँ म पहिला धरहरा चढ्न भनेर गएको थिएँ है। त्यो म जानुभन्दा अघिल्लो दिनसम्म मजाले धरहरा चाहिँ ओपनिङ फ्रीमै भइरहेको थियो कि विदाउट टिकट भएको थियो है। जस्तो टिकट भन्दा पनि अनलाइन फर्म हो है, निःशुल्क पेमेन्ट होला। अनि म जुन दिन धरहरा चढ्न भनेर गएको थिएँ होइन, म त्यही 28 गते समथिङ कति कति गएको थिएँ है। त्यतिखेरदेखि नै यो सिस्टम लागु भएको रहेछ है। 28 गते समथिङ 30 गते है, एक्ज्याक्ट डेट चाहिँ त्यति थाहा भएन मलाई चाहिँ, बन्द भएको रहेछ। अनि चाहिँ मैले त्यहाँ बसेर धरहरामा फर्म सम भरेर आएर अहिले चाहिँ मेरो टाइम छ, हामी चाहिँ 1 बजे यसरी 1 आवर मात्रै हामी धरहरा चाहिँ चढ्न पाउँछौँ है, त्यहाँ भिजिट गर्न पाउँछ। सो त्यही हो। अब म चाहिँ धेरै कुरा नबोलिकन सिधै अब म चाहिँ धरहरातिर गएर एकदम धरहराको माहौल देखाउनेवाला छु है त। यो चाहिँ हाम्रो के भन्छ माइतीघर मण्डला, जो हाम्रो माइतीघर मण्डलाबाट चाहिँ हाम्रो एउटा 3वटा हामी बानेश्वरतिर मैले आएको चाहिँ यता हाम्रो ललितपुर साइडबाट आइरहेको छु नि त म। सो यो साइड चाहिँ हाम्रो बानेश्वर साइड भयो देखेर आएको चाहिँ। यो हाम्रो सिधा बाटो अप्लाई गरेर गयो भने चाहिँ हामी पशुपति सडकतिर पुगिन्छ है, पशुपति पुग्न सकिन्छ। अब हामी धरहराको लागि यो माथिल्लो बाटो जाने होइन कि यो सिधै बानेश्वरको अपोजिट साइडतिर आएर सिधै हाम्रो मेरो अहिले यो लेफ्ट साइडतिरबाट चाहिँ हामी धरहरा जान सकिन्छ। उताबाट जान सकिन्छ तर उताबाट धेरै घुम्नुपर्छ। यो हाम्रो चाहिँ धरहरा साइड हो। यो बाटो चाहिँ वान वे हो र यस्तो बाटो त्यस्तो धेरै बुझ्नुपर्छ। वान वे र टु वेको लागि चाहिँ काठमाडौँको लागि चाहिँ एकदम है, नत्र भने ट्राफिकले स्पिड घ्याममा हालिहाल्छ। यो चाहिँ वान वे बाटो मात्रै हो। उताबाट पनि धरहरा पुगिन्छ तर यसरी घुमेर आउने फेरि त्यही बाटो हो, तर त्यो पनि वान वे यो पनि वान वे बाटो पर्दछ है। म चाहिँ सिधै अब धरहरा नजिक पुग्छु, फेरि भेटेको होइन। फाइनल्ली मेरो अगाडि चाहिँ धरहरा देखिसकेछ सबैले है। This is Dharahara. यो चाहिँ धरहरा भइहाल्यो होइन। टक्क अब धरहरा चढ्नुपर्छ है। यो चाहिँ हाम्रो सुन्दर धरहरा बबाल दामी देखिरहेको छ। ओ वा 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 वा। ल म चाहिँ धरहरा आइसकेँ है। यो मेरो अगाडिको धरहरा भइहाल्यो। अब म धरहरा आइसकेपछि मैले धरहराको पार्किङमा लगेर मेरो बाइक पार्क गर्नुपर्ने हुन्छ है। दिन्छ भन्ने जस्तो लागिरहेको मलाई चाहिँ। धरहरा पार्किङ, धरहरा पार्किङ, धरहराको पार्किङ हो है यो चाहिँ। ल अहिले म चाहिँ धरहरामा आइरहेको छु है। अब अनलाइन फर्म भर्ने अनि जाने। अर्को व्यवस्था चाहिँ यहाँ 10 बजे पनि खुल्दो रहेछ यहाँ है। त्यसपछि जान मिल्ने व्यवस्था बनाएर आएको रहेछ यहाँ चाहिँ। ओके, फाइनल्ली म चाहिँ धरहराभित्र इन्ट्री भइसकेँ। यो मेरो पछाडि देखिरहेको छ धरहरा। धेरै टाइमपछि म चाहिँ धरहराको इन्ट्री गर्न पाएँ मैले चाहिँ। त्यसो बवाल दामी बनाएको छ है। म चाहिँ 1 घन्टा 1.5 घन्टा कुरेछ। म चाहिँ 12:30 बजे टिकट थियो। अहिले म चाहिँ धरहरा यो टुप्पोमा जाँदैछु है। मलाई माथि जाँदा के फिल हुन्छ जस्तो खासै डर त लाग्दैन होला जस्तो लाग्छ, किनभने यति मलाई हाइटसँग खासै त्यस्तो समस्या त छैन। तर बबाल दामी देखिरहेको छ पछाडि चाहिँ। एकचोटि सर र सिनेमेटिक। ल अहिले चाहिँ म यहाँ धरहरा हाम्रो पुरै नदेखिने भएर चाहिँ बसेर धरहराको टुप्पो देखाउँदैछु मैले यहाँ चाहिँ होइन। सो यो एरिया चाहिँ एकदम बबाल दामी छ। यहाँ अगाडिपट्टिको सिन भइहाल्यो। अनि यो ठ्याक्क फ्रन्ट फेसमा एउटा के भन्छ अरे कोन टाइपको एउटा बस्ने ठाउँ बन्दै रहेछ, अझ कम्प्लिट भएको छैन। यता नि काम हुँदैछ, यता पनि सबैतिर काम हुँदैछ। सो म चाहिँ धरहरा चढ्छु। अब चाहिँ म फाइनल्ली धरहरा चाहिँ मलाई धरहरा आइसकेपछि फोटोभन्दा नि अलिक बढी भिडियो खिचाउनु जस्तो यस्तो फिल भइरहेछ। अनि यो विन्डोबाट छिर्दैछु म चाहिँ। ओए नजिकबाट हेऱ्यो भने त कस्तो रिङ्गटा लाग्ने रहेछ यार, लास्टै हाइट रहेछ सायद। यो चाहिँ बबाल दामी बनाएको रहेछ। यो चाहिँ एउटा स्पेसल धरहरा भनेको यो हो, खास चढ्नुपर्ने हिँड्नुपर्ने चाहिँ धरहरा भनेको यो हो होइन। यो 2070 1990मा बनाएको चाहिँ यो होइन, ढले फेरि बनाएको थियो। यो चाहिँ माटोबाट बनाएको छ। यो चाहिँ खासै इम्पोर्टेन्ट भइहाल्ने, यो चाहिँ 72मा ढलिहाल्यो। यो चाहिँ पहिला एकदम सानो रहेछ पहिलाको धरहरा चाहिँ, तर यो चाहिँ अलिक युनिक टाइपको यो देख्यो यहाँ। अनि हाम्रो धरहरा साइडको ब्याक भ्यू यो भइहाल्यो। अनि यहाँ बिचमा चाहिँ के भन्छ यो पानी सानी त्यो के निकाल्छ त्यो भइहाल्यो। अनि फ्रन्ट फेस चाहिँ धरहराको फ्रन्ट फेस यो भइहाल्यो। तर फ्रन्ट फेस बबाल दामी छ। तर अब म चाहिँ धरहरा छिर्दैछु यहाँबाट चाहिँ फर्स्ट। ओहो कतिवटा इन्ट्री एउटै हो। पहिलोपटक धरहरा चढ्दैछु यहाँ। सब सिसिटिभी क्यामेरा यस्तो बबाल दामी छ है, यस्तो बबाल दामी छ। ओ साइड यो लिफ्ट रहेछ यहाँ चाहिँ। यो मैले 8 फ्लोरको भ्यू हान्दैछु। 8 फ्लोरबाट चाहिँ मैले बाहिरको भ्यू लिएँ। फाइनल्ली म चाहिँ अहिले 9 फ्लोरमा आइसकेको छु। यो चाहिँ 9 फ्लोरबाट देखेको भ्यू बाहिरकै हाम्रो टुँडिखेल भइहाल्यो तलको। यो चाहिँ धरहराको बेस पोइन्ट। बबाल यहाँबाट पनि बबाल, काठमाडौँको त अति बबाल भ्यू देखिरहेको छ यार। माथि आएपछि हल्का लाइटको समस्या देखिरहेको छु मैले यहाँ चाहिँ। म चाहिँ धरहराबाट बाहिर निक्लिसकेँ। अब धरहराको भ्यू हेरेर चाहिँ म आतुर छु यहाँबाट चाहिँ।
ए लस चिप्लिँदो रहेछ यहाँबाट चाहिँ, अति बवाल, अति बवाल दामी रहेछ सबै। अलि माथिसम्म के हुन्छ अरे, काँच राखिदिएको भएर चाहिँ बवाल दामी, बवाल दामी।
सिसी क्यामेरा पनि राख्नुपर्ने रहेछ कि यहाँनिर त गाडीहरू कसले कहाँ एक्सिडेन्ट गर्यो।
धरहराको माथि इन्ट्री पनि भइसक्यो, तर सब यो काँच लागेको रहेछ कि सबै मान्छेहरू अहिले चाहिँ भिडभाड देखिरहेछ, तर बबाल दामी देखिरहेछ कि यहाँबाट चाहिँ हेर्न मिल्छ। त्यति फोटो चाहिँ अलिक राम्रो क्लियरली देख्न मिलेन मलाई चाहिँ। अनि मेरो ब्याकग्राउन्डमा देखिने भने यति है, त्योभन्दा अरू केही खासै केही देखिरहेको छैन। सर एक धरहरा चढेर चाहिँ फर्किसक्यो यहाँबाट चाहिँ। अब माथि धरहरा चढियो, अब अहिले चाहिँ अब चाहिँ म यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है। तर बबाल दामी छ हेर्नलाई चाहिँ, बबाल दामी लाग्यो। अहिले फोटो यो खिच्दा चाहिँ त्यो ग्लास त्यो बार लगाएको छ, त्यसले अलिक गाह्रो हुन्छ है। पहिलाको धरहरा र अहिलेको धरहरामा टोटल्ली डिफरेन्स है। जो चाहिँ मलाई हेर्नु छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु। मैले यो धरहराको भिडियो चाहिँ एकदम राम्रोसँग मिलाएर सकेसम्म हाल्ने चाहिँ माथि गएर त्यति भ्युज क्याप्चर गर्न सकिएन है, किनभने त्यो चाहिँ अल्गो वा काँच थियो, त्योबाट काँचको थ्रुबाट लगाउँदा अलिक चाहिँ ठिक भएन होइन। खास पहिलाको धरहरा चाहिँ यो रहेछ है। यसको गोलाइ पनि एकदम सानो, काठको ढोका लगाएको, त्यस्तो बबाल दामी रहेछ। अहिलेको चाहिँ कम्प्लिटली यो लाइक एउटा बालन शाहले भनेको सेतो टावरभन्दा फरक नपर्ला जस्तो लाग्यो मलाई चाहिँ, किनभने भित्र छिर्यो भने लाइक म एउटा कुनै घरमै माथि चढे जस्तो फिल भइरहेको थियो। अनि त्यहाँ चढ्यो भने अर्को फिल हुन्थ्यो होला, यहाँ चाहिँ अर्को फिल हुन्छ होला। त्यही भन्दै मेरो यो भिडियो चाहिँ इन्ड गर्छु है त। पहिलाको धरहरा चाहिँ इँटा र माटोले बनाएको रहेछ, यति ठुलो चाहिँ इँटा र माटोले बनाएको छ। यो चाहिँ डेन्जर मान्नुपर्छ, यो इँटा र माटोले बनाएको रहेछ है। यो चाहिँ विशेष धरहरा भनेको यो हो है। पहिलाको धरहरा चाहिँ यस्तो छ, अहिलेको धरहरा भनेको चाहिँ यो हो है। यस्तो छ अहिलेको धरहरा चाहिँ।